नमस्ते साथीहरू, आज म तपाईलाई भाइ मसला बनाउन सिकाउँछु। यो एकदमै स्वादिष्ट र एकदमै अर्गानिक हुन्छ र घरमा सजिलैसँग बनाउन सकिन्छ। यसको लागि हामीलाई चाहिन्छ छोकडा, छुवारा पनि भनिन्छ यसलाई। त्यसपछि हामीलाई चाहिन्छ मखाना, यो बजारमा किन्न पाउँछ। त्यसपछि हामीलाई चाहिन्छ तिल, र यो तिलले पनि एकदमै स्वाद बढाउँछ। त्यसपछि हामीलाई चाहिन्छ घिउ, लगभग 100 ग्रामभन्दा बढी नै चाहिन्छ। त्यसपछि हामीलाई बदाम चाहिन्छ, काँचो बदाम। त्यसपछि हामीलाई चाहिन्छ ओखर अनि काजु, त्यसपछि किसमिस, त्यसपछि हामीलाई चाहिन्छ चिनी एक कटौरा जति, अनि त्यसै गरी नरिवल। यी सबै सामग्रीहरूलाई हामीले भाइ मसलामा प्रयोग गर्छौँ। यो एकदमै स्वादिष्ट हुन्छ। बजारको मसलाहरू किनेर नखानु होला, त्यो एकदमै खराब पनि हुन्छ स्वास्थ्यको दृष्टिकोणले। हामीले घरमै पौष्टिक तरिकाले यसलाई बनाउन सकिन्छ। यो बनाउने विधि पनि सजिलो छ। हामीले एउटा भाँडोमा घिउ राख्ने, जति हामीलाई आवश्यकता अनुसार, हामीले तपाईँका दाजुभाइ कतिजना छन् त्यही अनुसार बनाउन सक्नुहुन्छ। अनि घिउ राखिसकेपछि यसमा हामीले सबैभन्दा पहिला बदामलाई फ्राई गर्नुपर्छ। बदामलाई राम्रोसँग 4-5 मिनटसम्म यसलाई पाकुन्जेलसम्म फ्राई गर्नुपर्छ घिउमा। यो राम्ररी पाकिसकेपछि, आफूलाई पाकेको महसुस भएपछि मात्रै हामीले अन्य सामग्रीहरू राख्दै जानुपर्छ क्रमैसँग। र बदाम यत्तिको फ्राई भइसकेपछि र लगभग यो 80% भन्दा बढी पाकिसकेपछि हामीले यसमा मखाना राखिदिनुपर्छ। त्यसपछि मखाना राखेर चलाउनुपर्छ र यसलाई पनि 1-2 मिनटसम्म पकाउनुपर्छ राम्रोसँग। मखाना पाकिसकेपछि यसमा हामीले फेरि छुहारा राखेर पकाउनुपर्छ र ओखर राखेर सबभन्दा पहिला ओखर राख्ने, त्यसपछि ओखर राखेर यसलाई फेरि फ्राई गर्ने। अनि ओखर राखिसकेपछि मात्रै हामीले यो तयार हुन्छ। त्यसपछि चाहिँ हामीले अन्य सामग्रीहरू पनि क्रमैसँग राख्दै जाने। यसमा चाहिँ छुहारा राखिदिएँ। छुहारापछि हामीले अरू बाँकी नरिवल पनि राख्न सकिन्छ, सँगै नरिवल पनि राख्ने। अनि यसलाई फेरि राम्रोसँग चलाउने र यसलाई फेरि 2-3 मिनट पकाउने, यसरी फ्राई गर्दै जानुपर्छ हल्का रूपमा। त्यसपछि काजु पनि राखिदिने। तपाईँले अर्को खालको बदाम पनि राख्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार ड्राई फ्रुट्सहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले किसमिस पनि राखिदिएँ। यो सबै राखेर यसलाई चलाउने फेरि, र यसलाई 2-3 मिनट फेरि पाक्न दिने राम्रोसँग। यसलाई एकछिनसम्म फ्राई गर्दै जानुपर्छ। फ्राई भइसकेपछि चाहिँ यसमा माथिबाट फेरि तिल राखिदिनुपर्छ। तिल राखेर फेरि यसलाई फ्राई गर्नुपर्छ। पालै पालो क्रमैसँग यी सामग्रीहरू राख्दै फ्राई गर्दै गर्नुपर्छ। फ्राई गरिसकेपछि यो लगभग लगभग तयार हुने अवस्थामा पुग्छ र यसलाई राम्रोसँग चलाउने, हल्का फ्राई हुन्जेलसम्म यसलाई पकाउँदै जाने। 3-4 मिनट यस्तै त्यस्तै फ्राई गरिसकेपछि यसलाई घिउमा, त्यसपछि हामीले यसलाई आँच बन्द गरिदिएर अनि चिनी राखिदिनुपर्छ। चिनी राखेर फेरि यसलाई राम्रोसँग चलाउनुपर्छ। चिनी राखेर चलाइसकेपछि र यसलाई मोलिसकेपछि यो लगभग हाम्रो भाइ मसला तयार हुन्छ। यसलाई हामी लामो समयसम्म स्टोर गरेर पनि राख्न सक्छौँ र एकदमै पौष्टिक हुन्छ, एकदमै स्वास्थ्यवर्धक हुन्छ र यसले शरीरमा एकदमै ऊर्जा थप्छ। तपाईँले आफ्नो भाइ दाजुहरूलाई यस्तो कुराहरू दिनुभयो भने तपाईँले स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै राम्रो निर्णय लिएको बुझिन्छ। अहिले बजारमा पनि भाइ मसलाहरू किन्न पाइन्छ, त्यही स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रा हुँदैनन्। तपाईँहरूलाई पनि यस्तो भिडियोहरू आवश्यक परेमा मेरो च्यानललाई लाइक सब्सक्राइबहरू गरिदिनु होला। म तपाईँलाई अझै उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहनेछु। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद।